हेलो एभ्रिवान, यो भिडियो चाहिँ मैले एक वर्षपछि अपलोड गर्दैछु।
Good morning, good morning, hello, welcome to my channel. आज चाहिँ मैले अब कति धेरै टाइमपछि भ्लग बनाउँदैछु। पहिला अस्ति नै मैले अब जाग्रेबमा हुँदा बनाएको थियो। अब हामीलाई यत्रो 22 दिन भइसक्यो, अब 2 दिनपछि लान्छ भनेको थियो, छ काममा लान्छ लाँदैन भन्ने भएको थियो। तर त्यसको भोलि पर्सिपट्टि त हामी ल्याइहाल्यौँ काममा। त्यसपछि म बिजीको बिजी बिजीको बिजी भएँ। त्यसपछि ड्युटी जाऊ आऊ, बिहान खाना बनाऊ, उठ उठ, खाना बनाऊ, प्याकिङ गर, अनि ड्युटी जाऊ, अनि ड्युटी गर, काम काम काम, अनि बेलुका आऊ, अनि फेरि खाना बनाऊ, खाऊ गर्दा एकदमै बिजी भएँ। भ्लगहरू हाल्न पाएन, त्यसको लागि सरी भन्न चाहन्छु। र अनि यति धेरै काम भयो हामीलाई चाहिँ। अब एजेन्टहरूले सिजनल भिजामा ल्याउनु भएको रहेछ। हामी हुन त म नेपालमा हुँदै मलाई त थाहा त भएको थियो सिजनल भिजामै हो भन्ने कुरा चाहिँ, हो चाहिँ भनेन तर होला भन्ने चाहिँ भएको थियो है मलाई। अनि सिजनल भिजामा ल्याएर रहेछ। अब यहाँ चाहिँ अब सुन्तलाको सिजन रहेछ। सुन्तला कुहिएको फाल्दा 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 एकदमै म काम गर्ने पर्फेक्ट भइसकेको छु। अब हामीलाई यहाँ कहिले डिसेम्बरसम्म राख्ने कुरा छ। अनि डिसेम्बरसम्म राखेर त्यसपछि चाहिँ उता पोल्यान्ड सिफ्ट गर्ने भन्नुभएको छ। अब ठिकै छ, अब उहाँहरूको अनुसार नै जाउँ न त भन्ने भयो। अब पोल्यान्ड पनि राम्रै त छ भनेर सबैसँग बुझ्दाखेरि पोल्यान्ड पनि राम्रै छ भन्नुभएको छ है। त्यही कारणले म चाहिँ अब सेप्टेम्बर 24बाट चाहिँ ड्युटी जोइन भएको, अनि आज चाहिँ नोभेम्बर कति 10 हो। अब मैले यत्रो धेरै काम गरिसकेँ होइन। अनि आज चाहिँ हामी चाहिँ कम्पनीभित्रै थियो, तर आज चाहिँ बारीमा लाने कुरा छ। त्यही भएर उहाँले स्वीकृति दिनुभयो भने, मलाई भिडियो बनाउन दिनुभयो भने चाहिँ बारीमा काम गरेको अलिकति भिडियोहरू पनि बनाउँछु भन्ने सोचमा छु। दिन्छ दिँदैन थाहा छैन। अब कम्पनीमा त जाऊ 7 बजे इन्ट्री हुनुपर्ने, त्यसपछि त्यो भित्र हामीले भिडियोहरू बनाउन पाउँथेन। त्यही कारणले एकदमै बिजी भयो, कहिले 20 घन्टा, कहिले 15 घन्टा, कहिले 12 घन्टा ड्युटी ड्युटी ड्युटी। त्यही भएर कुनै इन्फर्मेसनहरू पनि दिन पाएन। आज चाहिँ अनि बारीमा लाने भनेर अलिकति म पनि छिटै उठेर पूजासुजा गरेर निस्केँ। अब बारीतिर लान्छ भनेको छ। यसरी सुन्तलाहरू यहाँ टिपेकै छैन, अझै पनि छ। अब आज बारीतिर जाँदैछु, फिल्डतिर। नत्र त हामी कम्पनीभित्रको भित्रै राम्रै थियो काम त, त्यस्तो गाह्रो त थिएन, तर पनि काम धेरै घन्टा भयो, त्यही कारणले कुनै भ्याएन, केही पनि हाल्न पाएन। बिहान बिहान एकदमै चिसो हावा आउँदो रहेछ। हामी चाहिँ क्रोएसियाको ओपोजिन भन्ने ठाउँमा छौँ, तर यहाँ चाहिँ हिउँ पर्दैन अरे। अब हिउँ चाहिँ पर्दैन भनेर पुरानोहरूले भन्नुभएको छ। अनि के अरे हावा चाहिँ बिहानमा चाहिँ चिसो हावा आउँदो रहेछ। अब घाम पनि लाग्छ लाग्न त, अब बारीमा अलि बिहानमा चाहिँ अलि चिसो चिसै हुन्छ होला, अनि दिउँसो चाहिँ घाम पनि ताप्नु पाउँछ। ठिकै छ। आज र भोलि चाहिँ बारीमा लाने कुरा छ। अब कम्पनी पुग्छु अनि त्यसपछि बारीतिर फिल्डमा फिल्डको पनि एक्सपिरियन्स लिन पाउने भयो, खुसी लाग्यो मलाई चाहिँ। केही टाइममा त अब जनवरी लागेपछि त हामीलाई पोल्यान्ड सिफ्ट गरिदिनुहुन्छ, त्यसपछि त क्रोएसिया बाई बाई गर्दै पोल्यान्ड जाँदैछु। तैपनि खुसी छु म, उहाँहरूले राम्रोसँग सिफ्ट गरिदिनुहुन्छ भन्ने आशमा छु। साथीहरू चाहिँ यसरी गइराख्नु भएको छ, म चाहिँ जहिले लास्टमा हिँड्ने, ढिलो मान्छे ढिलो। यहाँ सुन्तला चाहिँ यसरी सुन्तलाहरू छ, सुन्तलाहरू चाहिँ यसरी छ। अब हाम्रो बारीमा चाहिँ अब झन् अझै कसरी छ हेर्दैछु। अनि ड्युटी जाने सबै आफ्नो आफ्नै पारामा छ। यता पनि पछाडि पनि आउँदै हुनुहुन्छ सबै। कुद्नु पऱ्यो म चाहिँ अब अगाडि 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 साथीहरूसँग। जाडो भयो, अब ज्याकेटको टोपी पनि ओढेँ मैले चाहिँ।
रोडमा लडेर
म कुद्दै आइपुगेँ यहाँ। सुनिता फर्स्ट, जहिले यो सुनिता फर्स्ट आउँछ हामीलाई छोडेर। Hello Sunita, welcome to my channel.
Hello, welcome back to our sister channel.
Hello दिदी, आज चाहिँ हामी फिल्डमा जाँदैछु होइन। अब क्रोएसियामा अब कम्पनीमा थिएँ क्या अरे, कम्पनीभित्र आज फिल्ड जाँदैछु। म त खुसी छु, क्रोएसिया फिल्ड पनि जान पायो। अब केही टाइममा त हामी उता पोल्यान्ड गइहाल्छौँ होइन। अब मलाई चाहिँ एकदमै चिसोले माया गर्ने भएको कारणले म भोटिनी, मनाङको भोटिनीहरू जसरी हिँड्छु, सबैले मनाङकै भोटिनी भन्छन् है, तर गुर्सिनी है म। अब चिसोले गर्दा हेर मेरो स्वर यस्तरी भोइस चाहिँ एकदमै बसिरहेको छ, यतिकै त ठुलो भोइस झनै बस्यो, के गरौँ। अब हामी एकछिन कम्पनी पुग्छ।
यो चाहिँ मेरो खानाको टिफिन। आज सुन्ताले गुन्द्रुक र आलु हो दिदी आजको खाना। Oh my Lord, my favourite गुन्द्रुक र आलुको तरकारी। आज सुन्ताको पालो पकाएको छ। आज बारीमा गएर गुन्द्रुक र आलु खाएको पनि देखाउने छु। साथीहरू यसरी आइराख्नु भएको छ। हेलो सावित्रा, यो सावित्राको चाहिँ कति ढिलो। आज हामी कहाँ जाँदैछौँ?
आज हामी बारीमा काम गर्न जाँदैछौँ, त्यही भएर
युरोपको बारीमा काम गर्न जाँदैछ होइन?
सुन्तला पोको पार्न।
My lord. Okay, अब हामी कम्पनी पुग्न पुग्न लाग्यो। सामानहरू किन्ने मार्केटहरू भयो। अब केही सबै हामीलाई आवश्यक पर्ने चिजहरू चाहिँ प्लोडिन भनेर छ। अनि यहाँ चाहिँ चारवटा मार्केट देखेँ मैले चाहिँ। एउटा यो भयो प्लोडिन, योभन्दा माथिपट्टि छ एउटा, अनि यहाँ टमी छ, अनि तलपट्टि नै छ टमी एउटा। तर टमीमा भन्दा प्लोडिनमा चाहिँ अलिक सस्तो लाग्यो, हामी यहीँ किन्छौँ। अब हाम्रो कम्पनी चाहिँ त्यहाँ छ। अब हामी कम्पनीमा पुग्न लागेँ। अब हाम्रो यो कम्पनी चाहिँ एग्रोनेट्रोभा के हो भन्नु नै जाने कि जाने, एग्रोनेट्रोभा भन्ने कम्पनी हो हाम्रो कम्पनीको नाम चाहिँ। तर हाम्रो कम्पनीमा चाहिँ गाडीको व्यवस्था छैन, हामी पैदल यात्रा हो, पैदल यात्रा गरिरहेको छौँ। अनि ल हेर्नुहोस् क्रोएसियाको अपोजिन भन्ने ठाउँ। यो चाहिँ यस माथिपट्टिको यो टमी, यो चाहिँ सानो छ, तलको टमी नै अलिक ठुलो हो, तर टमीमा चाहिँ अलिक महँगो रहेछ प्लोडिनमा भन्दा, मलाई चाहिँ त्यस्तो लाग्यो। अनि योभन्दा माथिपट्टि चाहिँ के नाम पो थियो बिर्सेँ मैले त्यो मार्केटको। त्यो मार्केटमा झन् अझ मिलाएर दिएको जस्तो लाग्यो, तर प्लोडिनमा चाहिँ पुरा सबभन्दा ठुलो मार्केट चाहिँ प्लोडिन हो यहाँको। तपाईँहरू यहाँ आउनुभयो भने तपाईँहरूलाई पनि इन्फर्मेसन भयो। अब चाहिँ हामी यहाँ कता आइपुगेँ? कम्पनी, हाम्रो कम्पनी आइपुग्यो। यहाँ चाहिँ त्यो चाहिँ हाम्रो कम्पनी। सबै साथीहरूले छोडेर जानुभयो मलाई। फेरि चाहिँ हाम्रो कम्पनी। आज चाहिँ हामी बारीमा गाडीमा लान्छ अरे। हामी सधैँ यहाँसम्म हिँडेर आउँदा मलाई 18 मिनट 20 मिनट लाग्छ रुमबाट यहाँ आउनलाई चाहिँ। है, बाटो क्रस गरिसक्नु भयो दिदीहरूले। यो चाहिँ कम्पनीमा आइपुग्यो। आज मर्निङको बिहानको 6:45मा आइपुग्नु भनेर भन्नुभएको थियो। यो कम्पनी सुन्तलाहरू राख्ने क्रेट चाहिँ यो हो। यहाँको ल्याङ्ग्वेजमा चाहिँ गाइबा भन्दो रहेछ। सबैजना साथीहरू आइसक्नुभयो, कम्पनीको स्टाफहरू चाहिँ। यहाँको मौसम हो, यस्तो राम्रो भ्यू। वाह, मलाई त भ्यू देखेपछि फेरि यति मनपर्छ। ओ my lord. अब हामीलाई गाडीमा लान्छ भनेको छ। खास कम्पनी 7 बजे खुल्ने हो, तर आज हामीलाई उता अलि चाँडै आइपुग्यो, नत्र सधैँ 7 बजे आइपुग्थेँ। अब सबैजना आइपुग्नु भयो, बिस्तारै आउँदै हुनुहुन्छ। अब गाडीमा जाने कुरो छ, गाडीमा बारीमा लान्छन् फेरि म। My Lord, good morning. हो ल, यहाँ चाहिँ मेरो देवरहरू हुनुहुन्छ है। हेलो देवरहरू, welcome to my channel. ल ल ल, मेरो प्यारो देवरहरू है यो चाहिँ। एग्रोनेट्रोभा भनेर। Hello, welcome to my channel. एग्रोनेट्रोभा भनेर हाम्रो कम्पनीको नाम चाहिँ यो हो। अब आइपुगेँ। अगाडि चाहिँ बस्न पाएन, पछाडिपट्टि कति म अगाडि बस्छ भन्दा। Hello hello, welcome to my channel. एक वर्षमा एकचोटि हाल्ने भ्लग। गुड मर्निङ सबैजनालाई। हामी कता जाँदैछौँ? टुर पो जाँदैछ कि क्या हो? कता हो?
अनि के हो? आउँछ अरे त उमा खानेकुरा।
अगाडिपट्टि बस्न पाएन, यो मल्सीले अगाडि हाल्यो। अब क्रोएसियनको भ्यू चाहिँ म कसरी देखाउँ?
जा रहे हैं हम लोग ड्यूटी में।
ओ my lord, आज म एकदमै खुसी छ बारीमा जान पाउँदा, क्रोएसिया घुम्न पाउँदा। मलाई त बारीमा काम गर्न पनि मजा आउँछ हौ। तर यहाँ भ्यू देख्न मिलेन, म पछाडि बसेको भएर अगाडि बस्न पाइनँ। ओके, don't worry, म अब वहाँ गएर बारी देखाउँछु थोडा पछाडिबाट।
कति मिनट लाग्छ हौ?
अहिले यहाँसम्म पुऱ्याउन आउनुभयो, एकैछिनमा आइपुग्यो। तर हामी बारीमा आइपुग्यो। सबैजना आज फिल्डमा ल्याउनु भएको छ कम्पनीको सबैजना। सबैजनालाई welcome my channel भन्न चाहेँ। अनि यसमा चाहिँ त्यो अब यो सुन्तला टिप्ने होला हाम्रो, तर कति धेरै शीत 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 छ।
Oh my God, होइन शीत हिउँ जस्तो जस्तो छ शीतहरू त। यस्तोमा त प्लास्टिक लाउने भनेको छ झन् त सुन्तला। यो प्लास्टिक चाहिँ अब खुट्टामा लगाउने रे कम्पनीको एग्रोनेटरको फेसिलिटी। यो फुलसँगै घाम यस्तो राम्रो देखेको, फुल जस्तै देखेछ। सबैजना आइपुग्नु भयो होला अब चाहिँ हाम्रो कम्पनीको मान्छेहरू चाहिँ। अब हामी रेडी भयो, सबैजना रेडी भयो। म चाहिँ अब सुन्तला टिप्नलाई
सुन्तला सुन्तला।
सुन्तला चाहिँ अब अब चाहिँ हाम्रो खाना खाने टाइम भयो। अब सबैजना गइसकेको छ खाना खान। अब मेरो बिना दिदी र सुन्ता गइसकेको छ। म चाहिँ पानी, तातो पानी बोक्दै, मलाई अलिक चिसोले माया गरेको हुनाले तातो पानी बोक्दै हिँडिरहेको छु। आजको स्पेसल सुनिताको रेसिपी गुन्द्रुक र आलु, मेरो फेभरेट। हेलो गाइज, हाम्रो क्रोएसिया युरोपको चाहिँ अब चाहिँ खाना खाने, मेरो चाहिँ खाना यो हो। हामी युरोपमा गुन्द्रुक र खाना खाँदैछु अनि बारीमा आएर मिठोसँग, तर मलाई चाहिँ एकदमै फेभरेट हो, मेरो चाहिँ मनपर्छ। मिठो।
फाइनली हाम्रो सुनिका सुन्तलाको बोटमाथि चढेर सुन्तला टिप्दैछौँ। यता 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 भाइ,
यहाँबाट दामी हुँदो रहेछ भाइ।
भाइ।
धन्यवाद।
यसो भइरहेको एउटा।
कता हो अब हामी?
यहाँ खिच्न, यहाँ फोटो।
ल।
हाल न प्लास्टिक। अब भयो, प्लास्टिक फालिदिने हो।
आज तेस्रो दिन हामी यहाँ सुन्तला अब फिल्डमा ल्याउनु भएको छ बारीमा। यहाँ चाहिँ कुलो जस्तो चाहिँ छ। अब नेपालमा त कुलो भन्छन्, यहाँ के भन्छन् थाहा छैन। अब सबैजना जाँदै हुनुहुन्छ। सुन्तला छ यहाँ। अब पहिला कति दिएको छ सुन्तला चाहिँ। सुन्तलाको रुखहरू सानो सानो खालको छ। हेलो एभ्रिवान, आज चाहिँ मेरो थर्ड डे। आज अब 2 बजिसक्यो। अब खाना खायो अनि अब सकिन लाग्यो, यो लास्ट हो। यहाँ चाहिँ सबैजना काम गर्दै हुनुहुन्छ। फिल्डमा चाहिँ सुन्तलाहरू गरिरहेको छु। सबैले के के भन्छन् भन्छन् भन्दैन। कोही चाहिँ यहाँ बसी गीत गाउँदै बस्नु भएको छ, एकदमै रमाइलो गर्नुभएको छ। हेलो हेलो हेलो, एकदमै सबैजना रमाइलोसँग एकदम रमाइलो भइरहेको छ। हामी क्रोएसियामा एकदम रमाइलो गर्दै हुनुहुन्छ। अब मेरो पालो चाहिँ यहाँ हो। म चाहिँ थोरै hello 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 hello. आज चाहिँ अब हाम्रो काम सकियो, अब हामी घरतिर लाग्यौँ।
Thank you so much watching my video.